हो, नमस्ते साथीहरू सबैजनामा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन। अनि हाम्रो ब्युटिफुल भाउजू चाहिँ पुरा यहाँनिर के गर्दैछ भने गमला मिलाउँदैछ साथीहरू। अनि हिजो मलाई सबैले सरप्राइज दिएको थियो भने आज म सबलाई सरप्राइज दिनु गइरहेको छु। हाम्रो भाउजूहरूलाई, भाउजू हाम्रो दिलकुमारी नानाहरूलाई, सगुनलाई। कति आउँछ अरे सगुनहरू?
तिमीले काम सकेको छैन भन्दै अघि फोन गरेको थियो होइन?
अँ, म त भयो त, सकियो जाउँ न नि।
यस्तो 12 बजे घाममा?
कहाँ 12 बज्यो, भर्खर 1:30 हुँदैछ, ए 11:30।
जाने चाहिँ कहाँ हो?
ए सरप्राइज भनेको पनि कहाँ सबै सोधेर खोजेर हुन्छ।
पूर्व पश्चिम कता हो?
पूर्व।
दमक कटिन्छ?
दमक कटिन्छ लगभग।
आमामा।
के को आमामा र उमु खै धुवासे।
त्यो आप्पालाई दबाई लिनु गएको छ एकछिन न त अनि।
अब त्यो कतिखेर आउँछ?
फुल पनि लिएर आउनु पर्यो भनेर के?
कहाँ? दमकबाट?
दमकबाट, अँ। त्यो मर्यौ तिम्रो कन्डो च्यातेर त्यहाँ।
मर्यौ तिम्रो कन्डो च्यातेर त्यहाँ।
हेर।
भाउजू हेर्नु न।
मलाई अलक्षिण त्यहाँ लोदरे त्यहाँ कन्डो फुकाउँदै नबसिरहेको थियो।
खास तपाईँले कुन फुल रोपेको भन्दा ए फुलहरूको त के कामै छैन, अनुहार र दनुहार पऱ्यो।
कमिलै कमिला छ त, मर्छ नि यो फुल।
काटिदिन्छ नि जरा कमिला हाल्दा। अनि त्यो कमिला उयो मर्ने धपे पनि लाउनु नि।
फुल मर्छ होला नि त, यो चिसो भयो क्या गोबरहरू।
फुल त मर्दैन होला। हो त कहाँबाट ल्याएको?
सबै यो किनेर ल्याएको हो नि। मैले त्यसै ल्याएको फुल एउटा छैन। आँगनकोहरू पनि सबै किनेकै हो।
गफ नदिउँ।
मेरोले नै गाउँ फिन्जिसक्यो बरु।
गफ नदिउँ।
अबि?
हाम्रो आँगनबाट कुन कुन टिपेर लिएको जस्तो लाग्छ?
ज्याममै दिनु हौ भाइ, छेउमा भए पनि अघि पुक्लुकै लडाइदिइसक्थ्यो हौ बरु।
कसरी चाहिँ लडाउनु हौ पुक्लुकै देवरलाई, फेरि आफ्नै देवरलाई त्यो फेरि।
अब न त्यो नहुँदो कुरा गर्नलाई त लडाउनु त पर्छ त।
त्यहाँ हेर न, आज मङ्गलबार परेको यस्तो बिच्किरहेछ कि मङ्गलबारको दिन चाहिँ यस्तो बिच्किन्छ सुटी।
बिच्काउने कुरा गरेपछि बिच्किन्छ।
साथीहरू,
अहिलेसम्म चुप लागेर बसेको थिएँ र।
अरू बेला चाहिँ त्यति बिच्किँदैन कि। अरे गएछ त ला।
हो, अलिक ठुलो सास फुक न त्यहाँबाट।
अरू बेला चाहिँ त्यस्तो उयो हुँदैन कि साथीहरू। जब मङ्गलबार आउँछ नि, आमामामा, कहीँ नभएको रिस उठ्छ उसलाई। कहाँ रिस पनि किन उठ्छ थाहा छ साथी? अब मङ्गलबार खान्ते पिन्ते हुँदैन नि त। त्यही भएर पनि हाम्रो भाउजूलाई रिस उठ्छ क्या मङ्गलबार, हो किन भन्दा?
भाइ आएछ हौ, लड जाने गरी अहिले यहाँ म चुप लागेर बसेको।
ल भाइलाई लडी जाने गरी?
तिमीलाई चाहिँ।
ए।
किन दिनु भाइलाई चाहिँ लडी जाने गरी?
अनि भाइ आएछ हौ ला लडी जाने गरी भन्छ अनि।
तिमीलाई चाहिँ दिनुपर्ने भनेको।
देवरलाई चाहिँ किन लडी जाने गरी हान्नुपर्ने फेरि?
तिमी दिने खालकै छेउ नि त। त्यहाँ पैसा झिकेर देऊ त।
अनि काम त गराउनु पर्दो रहेछ त नि। सुटी।
त्यो खाता देऊ न त्यहाँ।
सुटी, काम त गराउनु पर्दो रहेछ त। दिन्छु है। यो खाता? खोइ खातामा पैसा देख्दिनँ त अनि। आमा, आमा, 20 रुपियाँ। भाइ लर्ड बुद्धबाट होइन?
म पनि भाइरल हुन्छु नि क्या।
राइट, हाम्रो भाइ पनि भाइरल हुन्छ नि अब। यहाँ हाम्रो सुटी भाउजू कति भइसक्यो अहिले टोटल?
हजुर?
सुटी भाउजू कति भइसक्यो? हाम्रो भाउजू, हाम्रो ब्युटिफुल भाउजू कति भएको छ लगभग?
89।
मैले झिक्नु मिल्दैन? सिट।
ए, तिमीलाई चाहिँ के को जतिसुकै होस् न त हौ अर्काको। ओके, हेरिहालौँ।
89 भने त।
89। ओ, एमजी।
त्यहीँ छ नि त लेखेको, त्यहीँ हेर्नु न।
ए, यहाँ छ।
अनि?
माको। भाइ, झिक्नु मिल्दैन हामीले?
उहाँले सिग्नेचर नगरी मिल्दै मिल्दैन।
सुतेकोलाई सिक्ने छ भने ल्याउँछु म। सुड्डीलाई सेपमा। लेप्चेले हुन्छ, लेप्चेले भाइ?
अब सिस्टममा के गरेको छ?
अन्त?
लेप्चेले हुन्छ भने म सुतेकोलाई यसो।
ल्याप्चे गर्नुभएको छैन होला नि त अनि।
लेप्चे नै हो यता त।
के को यो मान्छे गलेर
सुडी, सुडी।
हाम्रो सुटी लेप्चा नै हो, कहाँ सिक्न जानु हान्नु कहाँ उनीहरूले के पऱ्यो शान्ता लेख्नु आउँछ त नि।
अलिकति तिम्रो निधारमा लेखिदिनु भने लु आऊ त।
लु लेखिदिनु त। सुटी त्यो गोबरले त पेनले डटले कति भएको छ साँच्ची हेर्नु ल।
किन हेर्नु अर्काको?
आम्मामा सुटी यत्रो पैसा के को लागि?
ए पहिला भाग्नुको लागि।
ओ my God, उनीहरू 1 लाख पुग्न आँटेछ यार। यतै पैसा उतै पैसा साथीहरू, महाकसम। गाडीको गाडीकै पैसा,
मलाई त रिस उठ्दो कुरा गर्ने यहाँ बगेकोलाई छेउमा नआऊ।
यता यता सङ्घ संस्थाबाटै पैसा, यता यी जम्मा गरेको यतै पैसा, यता जीवन बिमा उतै पैसा, स्वास्थ्य बिमा उतै पैसा। ए स्वास्थ्य बिमाबाट त दिँदैन होला।
सुनाइदिन्छ
साथीहरू फाइनल्ली हाम्रो छोरी र हाम्रो दिदी पनि फ्यामिली ग्याङको ग्याङहरू आइपुगेछ, मेम्बरहरू।
1 घन्टा भइसक्यो।
अनि यहाँ सुन, जस्तै जे सरप्राइज भए पनि त्यहाँ अनुहार खुम्चाएर यहीँ चाहिँ गर्नु पाउँदैन।
म त गर्दिनँ, यसै गरिरहेको छु।
कसो गरिरहन्छ अरे, हाँसिरहन्छ। ल ल ठिक छ। आयो ढोका सुन्ने कि नै?
एकछिन पक्नु है, म लिपस्टिक लगाइहाल्छु त।
ल
म हाँसिरहेको छु नि हेर्नु।
के दामी छ क्या अझ सरप्राइज।
उयो दबाई खाना
के हो, कान बन्द भएर
हो त, उयोले गर्दाखेरि दबाई खा कि चक्लेट खा लाग्यो, घाँटी देखेको त चक्लेट वात्तै बनाइहाल्छ।
आरुसँग बाजेर रिसाएको थियो नि घरमा त।
ल साथीहरू, अब म बब्बाल सरप्राइज दिनु गइरहेको छु हाम्रो फ्यामिली ग्याङलाई। Keep watching guys, keep watching.
मलाई पनि चप्पल किनिदिनु है।
ल नकिन्दै बरु।
ऊ नकिनिदियो भनिसक्यो अब। ल हिँड ल, छिटो छिटो छिटो
कि तै हो सरप्राइज।
छिटो हिँड्न हिँड हिँड, त्यो सरप्राइज जे हो भने सरप्राइज हो, हिँड ल।
मम्मीलाई चप्पल, मलाई चप्पल, छुनालाई चस्मा।
अब तँलाई के भाइ? यस्तो हुनुपर्छ यार, कति ज्ञानी छ हाम्रो यार भतिज, केही नकन्दिनु अरे। ल ल ल ल ल ल ल ल ल पेगिरो पेगिरो। ल साथीहरू, अब हामी यहाँबाट हिँड्यौँ। अब हामी एकैचोटि डेस्टिनेसनमा पुगेपछि देखाउनेछौँ तपाईँहरूलाई।
ओए मलाई त तिम्रो डुडे हेलमेट ल्याइदेऊ भनेर यो भाउजूकै कोठामा छ हेलमेट र चाबी लगाइहालेछ, कस्तो नदेखेको। यता मम्मी आयो।
ल
किताब हेर्ने है भाइ मेरो।
साथीहरू, अब हाम्रो फ्यामिली ग्याङलाई चाहिँ यतिसम्म होइन कस्तो गरिरहेछ सरप्राइज पाउनुको लागि।
त्यहाँ नराम्रो खालको रहेछ, त्यहीँनिर लडाइँ दुई पक्ष।
एन्ड कस्तो नराम्रो खालको छुट्टी
त्यहाँ अल्छी लाग्दो,
अझ अल्छी लाग्दो।
त्यहाँ सेल्फी रोड लानु आँटेको जस्तो लाग्यो। सेल्फी होइन, सुपी रोड हेर्नु।
जुपिटर त मरिसक्यो त छुट्टी, अनि गइसक्यो जुपिटर।
के सुपी रोड हो र? के भएर?
ल साथीहरू, हामी चाहिँ अहिले पत्रीकै हाम्रो मन्दिर लाइनको उसमा आमामा डनहरू पनि आइपुगेछ त। ए ल ल ल साथीहरू, के वाचिङ। ल साथीहरू, हाम्रो डेस्टिनेसनमा आइपुगेछौँ।
प्राइज भन्ने कुरा मैले थाहा पाएँ।
अब हामी यहाँबाट सरप्राइज दिन जाँदैछौँ। Surprise! Look at that! Wow! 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 ताली! ल साथीहरू, यहाँ सरप्राइज चाहिँ मेरो हाम्रो फ्यामिली ग्याङलाई हो। रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम सेवा केन्द्र जाने बाटो। अब यहाँबाट हामी माथि जान्छौँ साथीहरू। लाउ न यो बोकन, म बाइकमा त साह्रो पऱ्यो नि त। के छ लगा मेरो मजाक।
बहुत अच्छा, बहुत अच्छा लगा।
पढ्यौ नि ए भन्छ नि।
यहाँ बोर्ड देख्ने बित्तिकै मैले उयो गरिहालेँ क्या, बोर्ड देख्ने बित्तिकै थाहा पाइहालेँ।
के अरे?
राम्रो हो एकदम। केही ओए सिन कस्तो दामी देखेको नि।
कस्तो लाग्यो?
ल भाइ, ल क्यामेरा।
कस्तो लाग्यो सरप्राइज भन, सरप्राइज कस्तो लाग्यो तिमीहरूलाई?
अनि के दामी, अनि के सरप्राइज सरप्राइज। तर के गर्नु, मुख देखाउनु कि यहाँ के गर्नु भने चाहिँ के त अनि यत्तिकै आएको छ त के हो?
अब हिँड न, पहिला त्यहाँ जाने हो, थोरै को लागि के कसो छैन, बुझ्ने हो भने आउने हो, सफारीमा लगेर जाने हो।
अँ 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 ए त्यस्तो चाहिँ हो, लडिक्छ।
बुढाबुढी छ हौ, 7-8 जना जति हुन्छ।
कतिजना छ?
6-7 जना छ।
6-7जना मात्रै?
धेरै छैन।
ए तपाईँले भन्नुभएको एउटा दिदीले उहाँको प्यारेन्ट्सको लागि खोल्नु भएको
या हो।
ए
ल साथीहरू, यो हाम्रो यो हामीले म अरू बेला पनि यहाँ आउँथेँ, मतलब अब यो अहिलेको समयमा चाहिँ म आफ्नै व्यस्तताको कारणले गर्दा म आउनु पाएको थिइनँ यहाँनिर,
बल्ल याद आयो।
अलिक साह्रो बोल है।
यहाँ आउनु पाएको थिइनँ। तर आज सरप्राइज आएँ।
अँ
अनि अस्ति पनि आएको थिएँ म। यो चाहिँ एकजना दिदी हुनुहुन्छ, उहाँको बा आमा हुनुहुन्न, बुवा आमा खस्नुभएको रहेछ। उहाँहरूको स्मृतिमा चाहिँ उहाँले ज्येष्ठ नागरिक संस्था खोल्नु भएको रहेछ। अस्ति पनि हामी आएको थियौँ, अब फेरि पनि हामी त्यहीँ जाँदैछौँ। ओके साथीहरू, किप वाचिङ। अब हामी त्यहाँ पुग्नेछौँ, के कसो छ हामी हेर्नेछौँ। अनि यसो धेर थोर जे जस्तै भयो भने हामीले सकेसम्म हाम्रो फ्यामिली ग्याङको हातबाट चाहिँ हामीले सक्दो सहयोग गर्नेछौँ।
ल सकेको सहयोग गर्नेछौँ।
यो सरप्राइज सबैजनालाई, ठिक छ नि?
प्राउड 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 फिल भयो।
हो,
एकछिन एकछिन है बिस्तारै है गाई छ बिस्तारै।
सलामी
ल हामी आइपुग्यौँ
अटो निस्किनु दियो काम।
रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम।
It's our destination.
यहाँ यहाँ
Surprise everybody.
औ
त्यहाँ अटो निस्किन्छ होला है,
निस्किहाल्छ नि यहाँ।
उता
होइन उतै बरु।
ल
लु केही भन्न चाहनुहुन्छ देवरलाई?
Thank you देवर साहेब,
आज त साहेब दिनुभयो त भाउजूले त।
साहेब दिँदैछ थाहा के हो?
thank you देवर साहेब। होइन, घरमा मात्रै हो नि त, के पो भन्छ साला, यो बाहिर निस्किँदा त साहेब भन्ने।
कस्तो कस्तो लाग्यो सरप्राइज सबैजनालाई?
दामी।
Happy or not?
अँ
ल ल लाग्यो। कस्तो भयो भाइ तपाईँ?
ठिकै छ,
तँलाई मन परेन
मन पऱ्यो त। चुम्मा हान्नुपर्ने हो।
भाइ? म तिम्रो तेरो बाँगला त फेरि लास्ट सुकुन मिल्छ नि फेरि, कसम यस्तो ठाउँमा आइपुग्यो भने। खोइ अरू दुईजना कता गयो? अहिले गर्दा पनि हुन्छ त फोन त। नमस्कार आमाहरू, सन्चै हुनुहुन्छ?
नमस्ते।
नमस्ते। नमस्ते। चिन्नु भएन होला कि चिन्नुभयो?
हजुर हजुर
चिन्नुभयो नि। फुपू चाहिँ कता हुनुहुन्छ?
फुपू त धरानमा पर्छ।
ए धरान हुनुहुन्छ अहिले, ठिकै छ। अनि चिन्नुभयो नि, म पहिला पनि त आएको थिएँ। अनि हाम्रो आज सानो कामले आएको छौँ, तर मौसमले पो के कस्तो गराउँदै।
मौसम त राम्रो भइरहेछ।
फुपूलाई हामीले भेटेन, ठिकै छ। नमस्ते, उता उता उता, नमस्ते नमस्ते नमस्ते।
नमस्कार।
फोन गर्नु भएको थियो?
फोन गरेकै छुइनँ मैले, म फोन गरेर आउँथिनँ,
को 2 बजी आउँछु भन्दै अन्त
म सुटुक्कै आउँछु।
कसले पनि खाजा लिएर आउनुहुन्छ, 2 बजी कान्छी भन्दै अन्त म त तपाईँहरूको हुन्छ कि
ए ठिकै छ। ल ल साथीहरू, हाम्रो आमाहरूलाई देखाइदियो भाइ एकैचोटि सर।
भाइ भाइ लुगा खोलेर मलाई त आउँदैन।
हाम्रो यो चाहिँ अघि तपाईँहरूलाई हामीले फर्स्टको उयो
कस्तो टोक्ने कमिला रहेछ हौ नि यहाँ।
परको बोर्ड पनि देखाइदियो दिदी।
खुट्टामा त्यहाँ उभिएको होला नि।
उहाँ हाम्रो फुपूको आमा बुवा चाहिँ उहाँ हुनुहुन्छ है। हो
ए उहाँ हजुर।
तर मैले चाहिँ यहाँ फर्स्ट आएदेखि नै मैले फुपू भनेको त्यत्तिकै एउटा सानो फुपू छ मेरो।
ल ऊ बोजूहरू खिचिदिनु, मलाई त भन्नु पनि आउँदैन।
भइहाल्यो त, जे
पक्नु न, यहाँ लुगा मिलाउँदैछु।
आमाहरू चाहिँ उहाँ यति नै हुनुहुन्छ?
आमाहरू 5 जना हुन्छ, बाहरू 3 जना हुन्छ।
8जना जम्मा।
आठजना, आठजना।
ल आज हाम्रो बाङ्गाको काम यहाँ ओर्पान्समा आइसकेको छौँ हामी सबै फ्यामिली ग्याङ।
सरप्राइज सरप्राइज एभ्रिवान।
बाङ्गाले हामी कसैलाई नभनी ऊ आमै त इमोसनल पो भएछ। ला
चस्मा लाउँछु।
ऊ बाङ्गा पनि रुयो लु। किन खुसी पो हुनुपर्छ त, मै नि त यस्तो गर्नु यस्तो हुनु हुँदैन त।
म त चस्मा लगाएँ, कसैले देख्दैन।
यहाँ हुनुहुन्छ हाम्रो आमाहरू चाहिँ, लाइक यो अर्गनाइज यो इस्टाब्लिस गर्नु भएको हाम्रो के अरे बाङा नाना नाना भन्ने के हो नाम, उहाँको आमा आपा चाहिँ यहाँ हुनुहुँदो रहेछ। यही हो है हाम्रो आमाहरू। सुड्डी भाउजू रुइसक्नुभयो।
फोटो ल्याइदिएन एकछिन।
एउटा हिँड्ने मान्छे एउटा चाहिँ सिन्का
एकदम ठुलो क्राइटेरिया चाहिँ छैन, एउटा सर्टेन एउटा सानो ठाउँ छ
भाइको फुपूको दिदीको छोरा कति सालको हुनुहुन्थ्यो?
अनि धेरैजना पनि हुनुहुन्न, थोरैजना हुनुहुन्छ। एकदम
होइन फुपू, तपाईँको जन्म चाहिँ
पिसफुल इन्भाइरोमेन्ट रहेछ वरिपरि,
30 साले हो? 30 साले हो। त्यही त।
तपाईँले देख्न सक्नुहुन्छ कस्तो राम्रो के। यहाँ रहेछ है गाइजहरू लोकेसन। अनि हामी चाहिँ सबैजना आएको छौँ। अब अलरेडी भाउजू र हाम्रो काका चाहिँ इमोसनल भइहाल्नु भयो यहाँ हाम्रो बुढाबुढी आमाहरूलाई देखेर। ल अब के कसो हुन्छ हामी
सुत न,
पानी
हजुरहरूलाई देखाउँछौँ।
उठेर बोल्नु ओर्नु छैन।
मैले त हुन्छ, सुत्नु दिनु न, हुन्छ।
हुन्छ, छोडिदिनु छोडिदिनु आमा। फेरि कस्तो भएको रहेछ भने साथीहरू, उहाँ आमाको चाहिँ बाटोमा हिँड्दा हिँड्दै एउटा कुन चाहिँ छोरी मान्छेले यसरी कुइनाले दिएको अरे आँखामा, त्यत्तिकै ब्लाइन्ड भएको रहेछ क्या।
मान्छे हुनुहुन्छ, आउनुभएको छ। अब कसैले दबाई गर्छ कि थिएन।
त्यो मान्छे को हो, को त्यो छोरी मान्छे को हो?
ए
एउटा चाहिँ सिन्का काट्दालाई सिन्काले घोचेको
पहिले चाहिँ देख्नुहुन्छ क्या, अहिले चाहिँ देख्नु
अहिले चाहिँ त्यत्तिकै त्यत्तिकै डिम भएको रहेछ क्या,
अरे,
आउनु।
ब्लाइन्ड भएको।
अनि ठुलो पऱ्यो अरे कि त्यतिकै बिग्रियो नि।
अब हामी एकछिन बस्छौँ अनि कुराकानी गर्छौँ, के कसो छ यसो बुझ्छौँ।
हेरेको त्रिवेणी हो कि क्या दुईजना
हामी बुझेपछि चाहिँ हामी लाग्छौँ है त साथीहरू।
आमा त्यस्तै देखिन्छ हामीलाई सबैजनालाई,
त्यस्तै देख्नु तिनैजना।
तिनैजनालाई।
अनि मलाई चाहिँ आमा कस्तो देखिन्छ?
तपाईँ पनि उस्तै नै दिदीबहिनी दाजुभाइ।
ए यहाँ हेर्नु ल आमा। ए म अस्ति एकचोटि यहाँ आएको थिएँ नि, मलाई चिन्नुभयो?
आउनुभएको थियो
तपाईँले चिन्नुभयो होला, उहाँहरूले चाहिँ चिन्नु सक्नुभयो भएन।
पहिले।
म अस्ति आएको थिएँ। उहाँ चाहिँ मेरो जेठी भाउजू, मेरो जेठा बडाउको जेठी बुहारी, अनि उहाँको छोरी जेठी,
म
ए र नि एउटै सन्तान पऱ्यो नि।
अनि उहाँको छोरा कान्छा, अनि उहाँको नन्द,
त्यही त, एउटै घरको सन्तान,
मेरो जेठा काकाको ए बडाउको छोरी कान्छी।
एउटै सन्तानमा एउटै नै भन्छु नि त।
हामी त यति त थोरै हौँ, टन्नै छौँ हामी।
त्यही त, उहाँ र उहाँ चाहिँ उस्तै लाग्छ दिदीबहिनी जस्तो।
को कामलाई पनि सेल्युट गर्छु क्या म। अन्त कहिलेकाहीँ दुख बिरामी हुनुहुन्छ बिचरा आमा बाबाहरू,
बिरामी हुँदा पनि ठिकै हुन्छ, हस्पिटल राख्दा चाहिँ फेरि गाह्रो क्या, बस्ने रुङ्ने मान्छे हुँदैन।
हो रुङ्ने मान्छे भइदिँदैन,
अब केटाकेटी पनि हुन्छन्, बुढाबुढी पनि हुन्छन्, केटाकेटीलाई स्कुल पठाउनु पर्ने हुन्छ।
त्यही त
अनि अरू त ठिकै छ, हस्पिटल राख्दा मात्रै अलिकति गाह्रो हुन्छ।
हस्पिटल राख्दा गाह्रो थोरै
पहिला काम गरिसकेपछि के बेला मैले एकजना
अरू त ठिकै छ, खानासाना पकाएर दिनु परिहाल्छ, केटाकेटी पनि छँदैछ, पकाउनु परिहाल्छ।
है। मैले यहाँ फुपूको नम्बर लगेँ जस्तो लाग्छ, फेरि खोज्छु भेट्दै भेट्दिनँ, खोज्छु भेट्दै भेट्दिनँ, के भनेर सेभ गरेको थिएँ।
गीत गाइदिनु अरे,
गीत गाइदिनु, नाति आउनुभएको छ, नातिको बर्थडे रे आज, आशीर्वाद दिनु है।
कस्तो खालको गीत गाउँछ होला खोइ?
जस्तो जानेको छ त्यस्तै।
त्यो नानीले गीत गाइदिनु भनेको।
हजुर।
हजुर बोजू, लु गाइदिनुहोस् त बोजू, लु त आमा गाइदिनुहोस् त, म आज छोराको जन्मदिन ल। घाम छ।
हजुर,
गीत गाइदेऊ न, गीत गाइदेऊ।
कसरी गाउनु अरे?
बाहुनीको छड्के के भन्छ खै?
गीत त मजाले गाउनु।
बाहुनको छर्के जाने बाहुनीको पोते, बाहुनले सात सालदेखि हल्लो पनि जोते, त्यसो भन्नु न।
हजुर हजुर।
बाहुनको छर्के जाने बाहुनीको पोते, बाहुनले सात सालदेखि हल्लो पनि जोते।
अनि आमा आमा हाम्रो आमाले र हाम्रो भाउजू त झन्डै झन्डै पारा उस्तो उस्तै ल्याउनु हुँदो रहेछ, लयहरू त एउटै दिँदै हुँदो रहेछ त।
लेकैबाट चरी झऱ्यो पाकेको बर्खानुलाई, लेकैबाट चरी झऱ्यो पाकेको बर्खानुलाई, गनगने सासु फनफने नन्द सकिन घर खानुलाई।
ताली।
ताली।
ल हामी चाहिँ भित्र जाँदैछौँ।
ससुरा चाहिँ अस्ति माइतीमा बस्नुभएको, अनि उहाँ खोल्ने चाहिँ उहाँ माइली हुनुहुन्छ।
ए उहाँले नै हो।
हजुर, साइलीको चाहिँ हजुर।
ए सबै दिदीबहिनी 1 2 3 4 5 6।
एकजनाको चाहिँ छैन, एकजनाको फोटो बनाउनु दिइरहेको।
फोटो
माइली अनि उहाँ चाहिँ
काइँली हो, साइलीको फोटो बनाउनु दिइरहेछ।
यो त सबै नै।
अनि अन्तरी जन्तरी कान्छी अहिले चाहिँ उहाँ छेउमा बस्नुहुन्छ यहाँ।
ए उहाँ चाहिँ अर्गनाइजर,
उहाँ चाहिँ हो
ए
तपाईँले भनेको फुपू।
मैले भेटेको छ्यामा। फुपू
हजुर, उहाँ हुनुहुन्छ। मेरो सासू चाहिँ उहाँ हुनुहुन्छ, जेठी हो, तर मैले पनि देखिनँ। अनि सासू ससुरा चाहिँ अस्ति मङ्सिरमा
माइली
जान्नु जान्नु।
बस्नुभयो, मङ्सिरमा बस्नुहुन्छ।
उहाँको बुझ्नु हामीसँग
यहाँ चाहिँ सबै फ्यामिली फोटो हुनुहुँदो रहेछ।
यताको किचन
कुन त भोलिबाट यस्तोबाट क्या, यस्तोबाट
छोरा बुहारी छोरा बुहारी फेरि पल्लिँदाखेरि अब छेकी
के भएको रहेछ मामा?
यस्तोबाट
यस्तै पनि अलिक बाक्लो बनाइदिँदा भइहाल्छ।
हुन्छ।
त्यस्तोबाट भन्दा गर्मीमा यस्तै यस्तै ठिक हुन्छ।
अब यस्तोमा पनि त गर्मीले सक्दैन नि, पातलो पातलो नै हुनुहुन्छ, गर्मी हुन्छ रहेछ। यो चाहिँ
यसमा गर्मी हुँदो रहेछ नि।
गर्मी हुन्छ।
गर्मी हुन्छ। अनि यो चाहिँ बाजेहरूको, बोजूहरूको चाहिँ यता
यता बाजेको।
ए जेन्ट्स र लेडिज फाल्टै फाल्टै?
हजुर, यता चाहिँ बाजेहरू बोजूहरू
ए अँ राम्रो। यो रुम चाहिँ अघि देखाएँ, यो रुम चाहिँ जेन्ट्सहरूको रहेछ, बाजेहरूको एकदम। यहाँनिर कबोर्ड, रुम टुर। अनि यहाँ चाहिँ फाल्टै फाल्टै अपार्टमेन्ट रहेछ। यो चाहिँ बोजूहरूको, यसरी बाजेहरूको, अनि यता पल्लोपट्टि चाहिँ बोजूहरूको। दुईवटा अपार्टमेन्ट, दुईवटा रुम रहेछ। यता चाहिँ जेन्ट्स भयो भने यता लेडिज, यता आमा ए बाबाहरू बस्नुभयो भने यता आमाहरू बस्नु हुँदो रहेछ।
त्यही त
24 घन्टा सुतेको सुतै गर्नु।
बोजूहरूको, यो बाजेहरूको होइन, बोजूहरूको होइन त, त्यही त बोजूहरूको कस्तो सिलिक्क छ, बाजेहरूको चाहिँ
बोजूहरूको
बाजेहरू बटारमा बोजू पनि
ल साथीहरू, हामी लाग्यौँ अब यहाँबाट केही समयको लागि, एकैछिन सामानहरू लिएर आउँछौँ हामी होइन।
यहीँ घाममा होइन, उयहीँ सल्लाह गरौँ है।
एकछिन यहाँ शीतलमा बसेर उयो गर न।
त्यहाँदेखि अनि आउँछौँ फेरि ब्याक टु आश्रम। पिटानी आज फुच्चे
के अरे के बोलिस्
के गर्छ अरे फुपूको लागि?
त्यो अगाडि कहिले पनि त्यो सपना देख्नु हुँदैन, बोल्नु हुँदैन।
देख्नु देखाउनु हुँदैन।
त्यही त फुपू हो क्या भन्नु त, तपाईँलाई मैले मालदिप्स गएर इलेक्ट्रोनिक स्कुटर किनिदिन्छु भनेको किनिदिएँ त?
भनेको थिइस् नि।
किनिदिएँ त?
अबदेखि त नभन्ला सुरुमा
भन्दिनँ,
किन्दी पहिला भन्, किन्दी पहिला भन्दा त किन्दिस् कि किन्दिनस्?
एकैचोटि सरप्राइज
किन्दिनँ, त्यही भएर त भनेको नि, त्यही भएर त भनेको नि सपना अगाडि देख्नु हुँदैन र देखाउनु पनि हुँदैन।
अगाडि सपना देख्नु
किन्दिनँ डाइरेक्ट क्या फेरि। ल जाउँ ल।
भने
साथीहरू, हाम्रो चाहिँ दमक बजारमा अलिकति सानोतिनो घुमी घुमाइ किनमेल भइरहेछ। अनि यता चाहिँ पुरा थकित भएर तिर्खा लागेर यहाँ चाहिँ हामी स्वाट्टै पिउने छौँ साथी।
साँच्चै तिर्खा लागेर यहाँ अन्डा
होइन, अन्डा तिनै लगाइदेऊ, 3 अन्डा लगाइदेऊ, साबुन सरफ सब लगाइदेऊ। गडाङ गुडुङ गडाङ गुडुङ। बजारमा नयाँ खालको ब्याग आएछ है यहाँ, साइड ब्याग देखि सगुन, बजारमा नयाँ साइड ब्याग आइरहेछ हेर्दा है, पुरै साइड ब्याग बोकिरहेछ त यो यहाँ साइड ब्याग हो।
कहिले बोक्नु भएको थियो? कहाँ किन्नु भएको त्यहाँ? यता नचलाएको हेर्नु न।
कतिमा किनेको? झारो चोटीले।
अहिले म नबोलौँ भन, दमकमा आएर पनि
ल ल के अरे कुन सरफ जुन राम्रो।
बाउजी मिलाउनु है, हामीले आश्रममा बुढाबुढी आमा बाउलाई लगिदिनु आँटेको।
ल
ए अब फर्किने बेला भयो।
ल के छ भित्र, ठिक छ?
एकदम
यता हो सब
यता दाजु
2 किलो जति लगिदिनु न।
सामानहरू केही छुटेन नि?
फलफुलमा रोक्ने हो, 2 किलो जति लगिदिनु।
अहिले लगिदिनु ल ल ल ल ल।
जाने बित्तिकै खाओस् न। है।
लोकेसन थाहा भयो नि दाइ, पुगिन्छ नि। ल के भयो अरे?
स्कुटरले हग्यो,
ए स्कुटर
चराले हगिदिएछ, म त स्कुटरले चिनिनँ, उ त्यो हो कि हो।
उता पो जाँदो रहेछ अरे क्या,
यहाँ त्यो हगिदिएको त होइन, ल चराले हग्दै
अरे क्या उसलाई।
उहाँ उहाँ। ल साथीहरू, हामीले यहाँ किनमेल गर्दा गर्दै पानी परिरहेछ, मौसमले अलिकति हामीलाई साथ दिइरहेको छैन है साथीहरू। आकाशले अलिकति सपिङ गरिदिरहेछ माथिबाट साथीहरू। अनि हामी चाहिँ यहाँ हाम्रो बडाको हाम्रो फलफुल पसलमा आएछौँ। हाम्रो चेलीबेटीहरू चाहिँ फलफुल लिँदैछ ड्याङ के ड्याङ। ल साथीहरू, हामी चाहिँ यहाँ सामान लिएर फर्किरहेछौँ। हामी काका छोरी यहाँ छौँ। र साथीहरू, हजुरहरूलाई पनि कसैलाई सहयोग गर्नु मन लाग्छ भने हजुरहरूलाई म लोकेसन दिनेछु। यो रत्न ज्येष्ठ नागरिक वृद्ध आश्रम सेवा केन्द्र छ होइन। अनि लोकेसन चाहिँ भन्नुहुन्छ भने यो चिया बगान, दमक चिया बगान झन्डै चियाबगानको बिचमै पर्छ। उर्लाबारीदेखि यता, यो उर्लाबारीदेखि यता आउने क्रममा होइन, ठक्कै यहाँ यताबाट एउटा माथि जाने बाटो छ। यहाँ हरियाली टोल विकास संस्था पनि रहेछ। अनि यहाँनिर ठ्याक्कै बोर्ड चाहिँ यहीँ छ, यही बाटोमा। ल ल ल ल बग बग बग।
बहिनीहरूले त अन्डा
भुजाहरू छुनाहरूलाई दिएन बोक्नु, अलिक गरौँ तर मलाई जाउँ न। ल हाम्रो दाइले पनि राम्रो काम गर्नुभयो आज।
यो दुईटा बोरा सामान चाहिँ यहाँ खडा
अच्छा भाइ
हो त, त्यही भित्र
सबै एकछिन एकछिन दुईजनाले गर, दुईजनै पीडित छौ।
यहाँ
आधी आधी एक एकपट्टि बोक न।
खडा।
तिमीहरू त सर्केको मड्केको मात्रै छौ क्या फेरि दुईजना। ए यता भाइ, ओ
यो निकालेर थाक ल।
यो चाहिँ अहिले यो काटेर दिइहाल्नुपर्छ आमाहरूलाई बुवाहरूलाई खानुहुन्छ।
ओ भाइ यहाँ हौ त दुईटा।
ए
हो त, ऊ त बट्टामा बट्टा हो त,
एकदम एकदम धेरै खुसी हुन्छ है साथीहरू।
त्यही होस्।
म चाहिँ यो ठाउँमा आउँदा चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ र अलिकति त्यही हो अब होइन, उहाँहरूको ऊ देख्दाखेरि, आमा बाबा बुवाहरू देख्दाखेरि अलिकति इमोसनल पनि ड्यामेज पनि हुन्छ म। अघि हाम्रो भाउजू पनि एकचोटि इमोसनल ड्यामेज भएछ होइन। अनि यो सामान चाहिँ
टिका त लाउनुहुन्छ भन्नु
हुन्छ हजुर मजाले। यता चाहिँ हुनुहुन्छ हाम्रो भाउजू, यो उहाँहरूको यो जुन हाम्रो यो ज्येष्ठ नागरिक संस्थाको ओनर सरै भनौँ न होइन, ओनर सरै हुनुहुन्छ उहाँ पनि।
सावित्री बोजूलाई बोलाउनु।
उहाँले एकदम केयर गर्नुहुन्छ। उहाँहरू सबैजना मिलेर खोल्नुभएको संस्था हो। मलाई पनि एकदम खुसी लाग्यो। अनि यस्तो काम गर्नु पाउँदा मलाई भनौँ न मनबाट एकदम म पनि खुसी छु। अनि I hope सबैजना हाम्रो भाउजू, हाम्रो दिलकुमारी दिदी, हाम्रो छोरी कति खुसी छ होइन, सबैजना खुसी नै होला सायद। कति खुसी छ?
हामी खुसी छौँ नि एकदम।
एकदम छ।
धेरै धेरै
ल अनि अब यो चाहिँ सामान चाहिँ हामी हाम्रो यहाँ संस्थालाई हस्तान्तरण गर्न जाँदैछौँ साथीहरू।
हस्तान्तरण गर्दैछौँ।
अनि एउटा कुरा के भन्छ, संस्थाको आमा बुवाहरू, अनि
संस्थाको आमा बुवालाई
आउँदै हुनुहुन्छ।
अब संस्थाको आमा बुवाहरू सबैलाई मेरो आशीर्वाद, मेरो चाहिँ उल्टै आशीर्वाद।
अहिले दिनुहुन्छ आशीर्वाद प्रकाशलाई।
मलाई सबै आमाहरूको आशीर्वाद त आशीर्वादै छ नि, मिलोस् मलाई अनि हामी सम्पूर्ण हाम्रो फ्यामिली ग्याङलाई।
मिलोस् होइन, आशीर्वाद दिनुहोस् है।
सबैले आशीर्वाद दिनु।
बोजू टिका लगाइदिनु ल,
बोजू टिका लगाइदिनुहुन्छ, म टिका लिन्छु, आशीर्वाद लिन्छु।
म फदा लगाइदिन्छु।
भाउजू फदा लगाइदिन्छु, फदा पर्दैन भाउजू।
अनि होइन लाउनुपर्छ नि, हाम्रो आश्रमको फदा हो नि त।
ए हो ल
लाउनु ल बोजू।
म चाहिँ मानि ठान्दैछु है साथीहरू आश्रममा आएर।
धेरै धेरै शुभकामना, सुस्वास्थ्य रहनु होला।
धेरै धेरै धन्यवाद भाउजू हजुरलाई।
30-31 साल मङ्सिर 10 गतेको
हुन्छ भाउजू, हुन्छ
लगाइदिनु न, आशीर्वाद दिनु है
धनी
हुन्छ हुन्छ भाउजू,
नाति।
30-31 साल मङ्सिर 10 गते
धेरै धेरै आज जन्मदिनको।
धेरै धेरै शुभकामना, सुस्वास्थ्य रहनु होला, दीर्घायु उत्तरोत्तर प्रगतिको कामना, आशीर्वाद।
मङ्सिर
नानीहरूलाई पनि भन्छ
हुन्छ हुन्छ, सबैलाई हुन्छ।
हजुर लगाइदिनु, सबैजना लगाइदिनु, आशीर्वाद दिनु, सबैले आशीर्वाद दिनु नातिलाई है।
ल साथीहरू, यहाँ चाहिँ अहिले चाहिँ मलाई आफूले आफूलाई लास्ट भाग्यमानी फिल गरिरहेको छु, किनभने सबैको माया सबैको आशीर्वाद पाइरहेको छु मैले, हामी सबैले।
आमाहरूलाई पनि।
पाइलाका टोक ए टिका
धेरै भाग्यमानी है।
लु भाइ यता आइज। आमा बुवाहरूको यति मजाले केयर गर्नुभएको छ, हजुरलाई पनि एकदम धन्यवाद।
हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।
सल्युट पनि छ हजुरलाई होइन, प्राउड फिल गर्छु।
जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो आश्रम परिवारबाट।
ल अनि धेरै धेरै धन्यवाद हजुरलाई पनि। अनि one second, happy birthday to me, happy birthday to me, happy birthday to me, happy birthday to me.
एउटा गीतमा नाचिदिनु पर्यो।
ल अब आमाले गीत गाउनुहुन्छ कता? ल आमा लु गीत गाउनु त आमा।
गीत गाउनु,
लु म नाचिदिन्छु।
नाति नाचिदिन्छ अहिले।
गीत गाउनु है।
नाचिदिने।
लु त आमा, ना गीत गाउने नाच्दिनु त लु।
के भाउजूले गाइदिने होइन, हँसाइदिनुपर्छ, गाइदिनु न अनि हेर नि सबैले।
ए नाच्दै गीत गाइदिनु त। ल 1 2 3 गो। रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई मैले ताकेको मायालाई ताकेको रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
ताकेको होइन मायालाई
ताली।
ल भयो।
खोइ अब यसो बाआमाहरूले गाइदिनु भएको भए राम्रो हुन्थ्यो नि त।
खोइ त हाम्रो बा आमाहरू नगाउनु हुने?
गीत गाउन रे।
ओइ फुल उल्टा भयो, अगाडि फर्का भाइ, अगाडि फर्का न, कस्तो राम्रो देखिरहेछ।
ए ल
होइन मैले नि यस्तो गरेँ।
त्यो भोलि
नखानु हुने, लिनु हातमा पक्रिनु, नखानु हुने।
आज त्यो खाँदिनँ।
कस्तो मजाले गाउँदा।
बोजू गाउनु अलिक साह्रो गाउनु है।
ल ठिक छ, हामी आउँछौँ।
टेबल सेबलभित्र सबै भरेन गरेर आउनु भयो नि, हामी सबैलाई आशीर्वाद दिन्छु।
सबै गाविस ढोका सम्बन्ध जोडी आउनु पर्यो।
जोडी लिएर आउनु न, जोडी लिएर आउनु पर्यो।
जोडी आएकोमा आएन भने चाहिँ यहाँ आश्रममा ल्याएर आमा बुवा सबै भएर चेप्टाउने।
के चेप्टाउने रोटी?
काम नलाग्ने चिज चेप्टाउने नि, काम नलाग्ने चिजलाई चेप्टाएर धानबारीमा मिल्काइदिइहाल्ने।
बल्ल बोली फुट त।
धानबारीमा मिल्काइदिइहाल्ने।
ल
धन्यवाद हजुर, धन्यवाद।
लु बाई सबैजनालाई।
ल बाई बाई सबैजनालाई, बाई बाई आमा बुवाहरू, टु आमा बाई।
बाई बाई,
लु गयौँ ल बहिनी।
हुन्छ हस्,
गयौँ ल दिदी।
ल मजाले बस्नु ल,
हुन्छ हस्, हजुर
सामान तिमीहरूको
म निस्किन्छु नि बेला बेला।
सामान बोक्नु हुन्छ हस्, आउनु बाटो पर्दैछ, निक्लिनु न।
बिहेमा त दर आइन्छ नि भाउजू त्यस्तो
बिहेमा त आउनु पर्यो नि।
के अरे भाउजू, के भन्?
अब म पनि बाध्यता गर्नु पर्यो, बाध्यता। आइफोन गिफ्ट झरिहाल्छ कि उता युके सुके कता कता
अमेरिका।
सरसहयोग आउँछ कि भन्ने आसमा?
अमेरिकाबाट यता युकेबाट यता, कति झर्छ झर्छ होला नि साला।
आमा राम्रो राम्रो
आमा
कस्तो यो आश गर्ने बेहोरा पनि साह्रै नराम्रो नि।
बानी पराइसक्यो भन्नु न।
यस्तो क्या देवरले दिने बानी भएर त बानी नै भइसक्यो, कमाउनु जानु सक्दिनँ। किचन मम्मीहरू त यस्तै हो।
के आजभोलि त पुरा इङ्ग्लिस छाड्छ त।
अङ्ग्रेजी सिकिसकेछ ए बुझे, तँलाई त्यति भन्नु आउँछ?
किचन मम्मीहरू त यस्तै हो क्या, आश गर्नु
कहाँबाट सिक्दैछ हौ इङ्ग्लिस?
कोनि है इङ्ग्लिस
देवर बाबु किचन मम्मी।
नि के अरे अघि Follow me.
कोनि है।
किचन मम्मीहरूको बेहोरै यस्तै लास्टै यस्तो खत्तम हुन्छ।
अरू पनि हानिदिनु न इङ्ग्लिस, अरू पनि छाडिदिनु, अरू पनि एक दुईवटा जाओस् न।
अब तिमीहरूको युट्युबबाट पैसा कमिने भए पो छाडिदिनु, यता देवरकोबाट पो कमिन्छ र इङ्ग्लिस छाड्छु त।
अनि यो हे तेरिका, यो देवरकै त हो त,
हाँस्नु लाग्छ होइन।
यो देवरकै क्यामेरा होइन।
तिमीहरूको त्यो सानो सानो क्यामेरा भएकोबाट कमाउने होइन, यत्रो ज्यान अट्नु पर्यो नि सर्लक्कै,
आमा के गर्नु, हामी यस्तै छौँ त गरिब, के गर्ने,
यत्रो सर्लक्कै ज्यान अट्नु पर्यो नि।
अट्छ अटाउँछौँ हामी जबरजस्ती भए पनि।
ल अब ओके साथीहरू सबैजना धन्यवाद। अब हामी चाहिँ बाटोतिर लाग्यौँ। Thanks for watching. If you are new in this channel, do like, do subscribe and comment below.
Okay follow me,
Okay साथीहरू, see you on next vlog.
के अरे भाउ?
Bye bye, good night, sweet dream.
bye bye. Okay follow me केटा हो अरे। कहाँ आएर पनि छ्या के खालको बोलेको नि।
ल ल ल, यहाँ ऊ गाडी अब पहिलाको बस।
अबि
ल भाइ ल होइन, पक्रेर झर्ला।
पहिले प्रकाश चढेको। ल जाउँ भयो, ल बाई बाई
ओ यो के कुन खालको धान हौ?
Bye bye. कस्तो राम्रो क्या यो प्रकाशको भाउजू त।
बाई।